मजर अली हिजो अलिक हल्का भएको कारणले, इन्जर भएको कारणले बाहिर बस्नु पऱ्यो। त्यसैले गर्दा अलिक टाइट हुन्छ कि एकदम अलिकति टाइट टाइट नै भयो जे होस्। अनि हामीले हाम्रो प्लेयर नेपाली प्लेयरहरू राम्रै खेल्नुभयो। हाम्रो अमृत केसी इन्जर हुनुहुन्थ्यो, उहाँ पनि अहिले हल्का ठिक भएको अवस्था, उहाँ जे होस् राम्रो खेल्नुभयो उहाँ। एपिएफको टिम पनि राम्रो त बलियो, विभागीयमा अब जितिराखेको होइन, उपाधिहरू पनि चुमिराखेको टिम अलिकति बलियै हो। जे होस् अरू अहिले अरूकोदेखि हल्का कमजोर हो कि अब हामी खेले पनि जे होस् जितिन्छ होला जस्तो लागिरहेको थियो। जस अलिकति गाह्रो चाहिँ अब अलिकति नर्भस फिल चाहिँ भएको थियो। अब टाइट गेमहरू छ, अब ठिक भएन भने त गाह्रो हुन्छ होइन। अब आर्मी गण्डकी धेरै राम्रो छ, पुलिस पनि राम्रो छ, त्यही भएर अलिकति हामीलाई चाहिँ फिल अलिक नर्भस फिल चाहिँ भइरहेको थियो इन्जर भएपछि। तर अहिले चाहिँ पहिला पहिलाभन्दा अलिक चुनौती नै बढी छ अहिले। हजुर, अब प्रदेशको टिम पनि धेरै राम्रो छ, अब इन्डियाको प्लेयर राम्रो राम्रो प्लेयरहरू आउनुभयो, इन्टरनेसनल प्लेयरहरू। अनि अहिले आर्मीको नि अब यसै राम्रो छ टिम, अब पुलिसको नि राम्रै छ। त्यही भएर अहिले पहिलाभन्दा चुनौती चाहिँ धेरै छ अहिले।
चुनौती पक्कै पनि छ सर होइन। र एज अ पर्सनली सन्जु बिक्रम शाह अहिलेसम्म तपाईँहरू चारवटा खेल र यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र म तपाईँको साथमा रहेको छु श्रेया छेत्री। र आज हामी युएनबी कपकै दौडानमा छौँ दर्शक महानुभावहरू। र जुन आज हामी चौथो दिनको यो प्रतियोगितामा जुन आज एफएफ र टिपटप हेल्थ नेपाल बिचको खेल भइरहेको थियो र यसै गरी टिपटप हेल्थ नेपालले सोझो सेटमा 3-0 का विरुद्ध आफ्नो जित सुनिश्चित गरिसकेको छ। यसै गरी हाम्रो माझमा हुनुहुन्छ टिपटप हेल्थ नेपालका भाइस कप्तान भाइस क्याप्टेन सन्जु बिक्रम शाह हुनुहुन्छ। सर स्वागत, सँगसँगै बधाई पनि छ।
हुन्छ, thank you, हजुरलाई पनि धेरै धन्यवाद।
सर आजको खेलको कुराकानी गर्ने भने खेल आजकै अलिकति उतार चढाव चलिरहेको थियो, आजको कुराकानी गरौँ न खेलको बारेमा।
अझ हाम्रो अब मेन प्लेयर मेन स्पाइकर हुनुहुन्थेन आज होइन। अझ यस मजर अली हिजो अलिक हल्का भएको कारणले, इन्जर भएको कारणले बाहिर बस्नु पऱ्यो। त्यसैले गर्दा अलिक टाइट हुन्छ कि एकदम अलिकति टाइट टाइट नै भयो जे होस्। अनि हामीले हाम्रो प्लेयर नेपाली प्लेयरहरू राम्रै खेल्नुभयो। हाम्रो अमृत केसी इन्जर हुनुहुन्थ्यो, उहाँ पनि अहिले हल्का ठिक भएको अवस्था, उहाँ जे होस् राम्रो खेल्नुभयो उहाँ। त्यो कारणले गर्दा नै जित्न सफल भयो भनौँ, सबै राम्रै खेल्नुभयो। अब एउटा प्लेयर मेन प्लेयर नहुँदा पनि अब हाम्रो नेपाली प्लेयरहरू सबै राम्रो खेल्नुभयो।
र तपाईँहरू हिजो जब मजर अली इन्जर्ड भइसकेपछि कोही एउटा जिम्मेवारी जुन थपिएको थियो तपाईँहरूमाथि होइन, त्यो एउटा सिरियसली तपाईँहरू एकदम खेल्नु भएको थियो। र योभन्दा सिजनको अगाडि तपाईँसँग कुरा गर्ने बेलामा होइन हामी त एउटा सपोर्ट मात्रै भन्दै गर्दा, तर यो पटक चाहिँ सन्जु बिक्रम शाहको त्यो भाइस कप्तानीमा जब तपाईँहरूको मेन प्लेयर नभइसकेपछि त्यो जिम्मेवारी एकदम वहन गर्नुभएको थियो, त्यो कुरा कसरी लिनुभएको सर?
हजुर, अलिकति हामीलाई गाह्रो नै थियो अब मेन प्लेयर नभएपछि हाम्रो जिम्मेवारी बढी हाम्रो काँधमा अलिक थपिएको थियो। त्यसैले अब हाम्रो अमृत केसी अब रिसिभर उहाँहरूको राम्रो थियो, अब स्पाइक पनि राम्रै, अहिले अलिकति इन्जर कारणले अलिकति गेम घटेको, नत्र राम्रै प्लेयर उहाँ पनि अहिले राम्रै खेल्नुभयो। जस अलिकति सोचे जस्तो त भएन, भए पनि अलिकति राम्रो नै खेलियो जस्तो लाग्छ, त्यही भएर जितियो भन्नु पऱ्यो।
र तपाईँहरू जब मजर अलीलाई केही इन्जर भइसकेपछि अब तपाईँ भनौँ न एउटा टिपटप हेल्थ नेपालको एउटा खम्बा नै हो उहाँ, किन भन्दा अब इन्टरनेसनल प्लेयर हुनुहुन्छ र जब उहाँ इन्जर भइसकेपछि त्यो फिल तपाईँहरूमा कस्तो महसुस भयो सर?
फिल अब एपिएफको टिम पनि राम्रो त बलियो, विभागीयमा अब जितिराखेको होइन, उपाधिहरू पनि चुमिराखेको टिम अलिकति बलियै हो। जस अरू अहिले अरूकोदेखि हल्का कमजोर हो कि अब हामी खेले पनि जे होस् जितिन्छ होला जस्तो लागिरहेको थियो। जस अलिकति गाह्रो चाहिँ अब अलिकति नर्भस फिल चाहिँ भएको थियो। अब टाइट गेमहरू छ, अब ठिक भएन भने त गाह्रो हुन्छ होइन। अब आर्मी गण्डकी धेरै राम्रो छ, पुलिस पनि राम्रो छ, त्यही भएर अलिकति हामीलाई चाहिँ फिल अलिक नर्भस फिल चाहिँ भइरहेको थियो इन्जर भएपछि।
र सेकेन्ड आजको खेल कुराकानी गऱ्यो भने सेकेन्ड सेटमा किन एकदम प्रतिस्पर्धात्मक खेल भइरहेको थियो होइन, र तपाईँहरू त्यो खेल फिनिसिङ पोइन्टमा तपाईँहरूको 2-3 अङ्कले पछाडि पर्दा तपाईँहरूले त्यति बेला सम्झिनु भयो कि यति बेला आज अब मजर अलीको आवश्यकता छ भन्ने के छ खड्क्यो?
हजुर, अब खड्किन त जस हल्का त खड्किहाल्छ नै, जस हाम्रो नेपाली प्लेयरहरू राम्रै खेल्नु भएको, अब अलिकति गाह्रो चाहिँ भएको थियो। अब हामी पनि अलिकति सोचे जस्तो लास्ट लास्टमा अलिक खेल्न सकिएन, तै पनि अब जित्न सफल भयो। अलिकति अब उहाँ भइदिएको भए अलिक इजी हुन्थ्यो भन्ने चाहिँ भइरहेको थियो हामीलाई नि।
उहाँको खास समस्या के भएको?
समस्या उहाँको हल्का त्यो के भन्छ त्यो तिघ्राको हल्का मासु फर्केको त्यो भएर नै अलिकति ठिक भइसकेको छ जे होस्, अब भोलिसम्म खेल्नुहुन्छ होला।
रिकभर भइरहेको भोलि खेल्ने सम्भावना बढ्नेछ।
हजुर, रिकभर भइरहेको छ। हजुर, भोलि खेल्न सक्नुहुन्छ होला सायद, त्यही भएर आज अलिक फुल रेस्ट दिएको।
र यो पटकको कुराकानी गऱ्यौँ भने सन्जु सर, तपाईँ पनि भाइस एउटा कप्तान सम्हालिराख्नु भएको छ। टिपटप हेल्थ नेपाल विगतका प्रतियोगिता हेर्ने हो भने च्याम्पियन बन्दै पनि आएको छ, यो लिग च्याम्पियन। र यो पटकको च्याम्पियनमा हेर्ने हो भने गण्डकी प्रदेश पनि लगभग लगभग दावेदार नै देखिन्छ खेलको स्थिति र एउटा खेलाडीको आगमनले होइन। र यसै गरी अन्य अब नेपाल आर्मी पनि त्यत्तिकै छ, नेपाल पुलिस क्लब पनि यत्तिकै छ। र यो क्लब यति बेला तपाईँहरूले टिपटप हेल्थ नेपाललाई कसरी लिनुभएको छ?
यस अब हामीले उपाधि त अब नेसनल एनबिए 3टा टाइगर कप जितिसकियो, जस सम्भावना चाहिँ छ, तर अहिले चाहिँ पहिला पहिलाभन्दा अलिक चुनौती नै बढी छ अहिले। हजुर, अब प्रदेशको टिम पनि धेरै राम्रो छ, अब इन्डियाको प्लेयर राम्रो राम्रो प्लेयरहरू आउनुभयो, इन्टरनेसनल प्लेयरहरू। अनि अहिले आर्मीको नि अब यसै राम्रो छ टिम, अब पुलिसको नि राम्रै छ, त्यही भएर अहिले पहिलाभन्दा चुनौती चाहिँ धेरै छ अहिले।
चुनौती पक्कै पनि छ सर होइन। र र एज अ पर्सनली सन्जु बिक्रम शाह अहिलेसम्म तपाईँहरू चारवटा खेल जितिसक्नु भएको छ होइन, यो सुखद तपाईँको दौरा नै रहेको छ, सुखद यात्रा नै रहेको छ। यो यात्रा अहिलेसम्म आइपुग्दाको यात्रा कस्तो छ सर?
रमाइलो नै छ। अब अवश्य नै अब गेम जितिराख्दा त खुसी नै भइन्छ। जस त्यति साह्रै अब भाइटल नभइकन जस गेम जितिराखिएको छ, जस खुसी नै छौँ हामी।
यो पटकको जिम्मेवारी तपाईँले पनि लगभग लगभग त्यो काँधमा बोकिराख्नु भएको छ, अझै पनि बाँकी नै छ, लिगहरू खेल्न बाँकी नै छ, कस्तो रहला सन्जु बिक्रम शाहको एज अ पर्सनली खेल र जिम्मेवारी?
हजुर, अब हाम्रो अवश्य नै अब जिम्मेवारी त धेरै नै छ। अब अहिले चुनौती पनि छ। अब अहिलेभन्दा अझै आजको दिनसम्म खेलभन्दा अझै बेस दिने कोसिस गर्नेछु मैले पनि होइन। अब त्यही हो।
ओके, अन्तिममा सन्जु बिक्रम शाहको फ्यान फलोइङ र टिपटप हेल्प नेपालका आम भलिबल खेल प्रेमीहरूको लागि समर्थकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दा नै, फ्यान फलोले गर्दा नै आज हामी यो ठाउँमा छौँ। यस्तै सधैँ माया र सपोर्ट सधैँभरि गरिराख्नु होला। हाम्रो क्लबदेखि नभइकन नेपाली सबै भलिबल प्लेयरहरूलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much, समय दिनु धेरै धन्यवाद। हस् हस्।
Thank you so much.